नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न उपनिर्वाचन सुशासनका पक्ष र भ्रष्टाचार विरुद्ध जनताले आफ्नो मत जाहेर गर्ने महत्त्वपूर्ण अवसर भएको बताएका छन्। उनले आज भिडियो सन्देश मार्फत मतदातालाई अपिल गर्दै सुशासनका पक्षमा मत जाहेर गर्न आग्रह गरेका हुन्। यो उपनिर्वाचनले यथार्थमा आगामी आम निर्वाचनका लागि पनि सन्देश दिनेछ। नेपाली जनता साँच्चीकै सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धमा रहेको प्रमाणित गर्ने यो महत्त्वपूर्ण अवसर पनि हो, अध्यक्ष प्रचण्डले भने। त्यसकारण यो उपनिर्वाचनलाई अवसरका रूपमा सदुपयोग गरेर देशमा व्याप्त व्यथिति, विसङ्गति र विकृतिका विरुद्ध जनमत प्रकट गर्न म अनुरोध गर्न चाहन्छु। उपनिर्वाचन केही निश्चित ठाउँमा मात्रै निर्वाचन हुने भए पनि यसको विशेष अर्थ र महत्त्व रहेको उल्लेख गर्दै उनले भने, यहाँहरू सबैलाई अवगत नै छ, मैले आफ्नो नेतृत्वमा रहेको सरकारका तर्फबाट देशमा सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायको पक्षमा, विभेद र अन्यायका विरुद्ध तथा आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्न निकै प्रयास गरेको थिएँ। त्यसैकारण परिणामस्वरूप देशमा सकारात्मक भाव पैदा भएको थियो र भइरहेको पनि छ। अध्यक्ष प्रचण्डले यो उपनिर्वाचनलाई आफ्नो पार्टीले भ्रष्टाचार विरोधी महाअभियानलाई अगाडि बढाउने सङ्कल्पको रूपमा देशमा सुशासन कायम गर्ने र सामाजिक न्याय सहितको आर्थिक समृद्धिको पक्षमा जागरण ल्याउन अभियानको रूपमा अघि बढाएको स्पष्ट पारेका छन्। यो अभियानलाई सफल पार्न उपनिर्वाचन मार्फत जनताको अभिमतका लागि म विशेष अनुरोध गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जान 5 दिन मात्र बाँकी छ, तर हालसम्म भएको एजेन्डा भने तय भएको छैन। भ्रमणको मुख्य agenda Belt and Road Initiative BRI बारे हालसम्म सहमति भएको छैन। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले ऋण सम्बन्धी कुनै पनि सम्झौता चीन भ्रमणको क्रममा नहुने स्पष्ट पारेका छन्। तर चीन भने ओलीको भ्रमणमा बीआरआई बारे सहमति जुटाउनु पर्ने पक्षमा छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले बीआरआई ऋण नभएर अनुदान मात्र स्वीकार गर्न सकिने बताउँदै आएको छ। तर अनुदानमै लिँदा पनि कुन मोडेलमा लिने, कसरी लिने भन्ने कुरा स्पष्ट पार्नुपर्ने काङ्ग्रेसको प्रस्ताव छ। के के छन् त एजेन्डा? परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री ओलीको चीन भ्रमणको मुख्य एजेन्डा नै बीआरआई हो। दमकमा चाइना नेपाल इन्डस्ट्री पार्क बनाउने, 400 केबीको गल्छी रसुवागढी केरुङ विद्युत प्रसारण लाइन र 200 केबी क्षमताको किमान्थाका छेताङ विद्युत प्रसारण लाइनको बारेमा पनि छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत स्याफ्रेबेसी रसुवागढी राजमार्गको स्तरोन्नतिको एजेन्डामा पनि छलफल भइरहेको छ। लिजी नेचुङ मुस्ताङ नाका भरपर्दो रूपमा सञ्चालन गर्ने विषयमा पनि नेपालले प्रस्ताव गरेको छ। झाङु खासा तातोपानी नाका सञ्चालन गर्नका लागि पनि परराष्ट्र मन्त्रालयले छलफलको एजेन्डा राखेको छ। हुम्लाको पुलान यारी र रसुवाको जिलोङ यात्रु तथा कार्गो रेल सेवा सञ्चालनका लागि चीन समक्ष प्रस्ताव गरिएको छ। चीन नेपाल सम्बन्धमा जलस्रोत पनि व्यापार तथा प्रवाहन सम्झौताको प्रोटोकलमा चीनले नेपाललाई द्विपक्षीय र तेस्रो मुलुकको व्यापारका लागि 7वटा जमिन र समुद्री बन्दरगाह प्रयोग गर्न अनुमति दिएको थियो। व्यापार र प्रवाहन प्रोटोकलमा हस्ताक्षर भएको 5 वर्षमा तीमध्ये 2वटा मात्र प्रयोग भएको बारेमा पनि टुङ्गो लगाउने गरी छलफल भइरहेको बताएको छ। त्यस्तै वीर अस्पतालको स्तरोन्नति, चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका लागि भवन निर्माण लगायतका विषयमा पनि एजेन्डाको रूपमा लैजाने परराष्ट्र मन्त्रालयमा छलफल भइरहेको छ। सन् 2019मा आफ्नो नेपाल भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई करिब 60 अर्ब रुपैयाँ अनुदान दिने घोषणा गरेको थियो। त्यसको कार्यान्वयनको बारेमा पनि छलफल गर्न परराष्ट्र मन्त्रालयले एजेन्डामा राख्ने भनेको छ। दुई देशबीचको सम्पर्क विस्तारका लागि टोखा छहरे सुरुङमार्गको विकासका लागि समझदारी हुने गरी एजेन्डाका लागि छलफल भइरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। त्यस्तै चीनको आर्थिक सहयोगमा जिलोङ केरुङ काठमाडौँ क्रस बोर्डरको रेलमार्ग पनि एजेन्डामा राख्ने तयारी भइरहेको छ। चीनको प्रस्ताव संशोधन पनि रहेको छ। बीआरआई के गर्न सकिन्छ भन्ने बारेमा चीनले पठाएको प्रस्ताव नेपालले छलफल गरेर त्यसलाई संशोधन गरी फर्काएको थियो। तर नेपालले संशोधन गरेर पठाएको प्रस्तावमा चीनले सहमति जनाएको छैन। बीआरआई परियोजना कार्यान्वयनमा आइसकेपछि चीनले जतिवटा काम नेपालमा गर्छ ती सबै बीआरआई अन्तर्गत हुने भएको छ, तर त्यसमा सत्ताधारी दल काङ्ग्रेस र एमाले मानेका छैनन्। स्रोतले भन्यो, कनेक्टिभिटी, कृषि, सांस्कृतिक अनुदान प्रदान र जति पनि कार्यक्रम हुन्छन् ती सबै बीआरआई अन्तर्गत हुने र त्यो पनि ऋणमा हुने चीनले प्रस्ताव गरेको छ। ऋणको ब्याजदर के कति राख्न सकिन्छ त्यसमा छलफल गर्न सकिने प्रस्ताव चीनले गरेको एमाले निकट स्रोतले जनाएको छ। नेपालले पोखरा एयरपोर्टको ऋण मिनाहा वा अनुदानमा परिवर्तन गर्न आग्रह गरेको छ, त्यसमा पनि चीन तयार नभएको स्रोतको दावी छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाहा गर्न सकिँदैन, तर त्यसलाई कति घटाउन सकिन्छ भन्ने बारे छलफल गर्न सकिने चीनको भनाइरहेको छ।
चीनले पठाएको प्रस्तावमा प्रधानमन्त्री ओलीले पुनः छलफल गरिरहेका छन्। चीनले पठाएको प्रस्तावमा टुङ्गो लगाउने गरी छलफल भइरहेको स्रोत बताउँछ। बीआरआई अन्तर्गत चीनले गरेको अन्य प्रस्तावको बारेमा छलफल गर्नका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा र काङ्ग्रेसबाट महामन्त्री गगन थापासहितको कार्यदलमा छलफल भइरहेको छ। चीनले गरेको प्रस्तावमा टुङ्गो लागेपछि बिहिबार चीन जान लागेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सोही आधारमा चिनिया नेतृत्वसँग छलफल गर्नेछिन्। परराष्ट्र मन्त्री आर्जु प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि बिहिबार चीन जान लागेकी हुन्। मङ्सिर 16 गते चिनिया विदेश मन्त्री वाङ सीसँग भेटवार्ता गरी भ्रमणको एजेन्डाबारे टुङ्गो लगाउने पनि बताएको छ। काङ्ग्रेसले आफ्नो तर्फबाट प्रधानमन्त्री ओलीलाई भ्रमणका एजेन्डाबारे सुझाव दिइसकेको छ। चीनले गरेको प्रस्तावको सुरक्षा र रणनीति साझेदारीका अर्थ दिने कतिपय शब्द तथा वाक्यलाई हटाउन काङ्ग्रेसले प्रस्ताव गरेको छ। नेपालले सबै परियोजना अनुदानमा हुनुपर्ने भनेको छ। काङ्ग्रेसले सन् 2017मा भएको समझदारीको आधारमा विभिन्न परियोजना बीआरआईको फ्रेमवर्कभित्र राखेर ती सबै अनुदानमा दिने चीन तयार भयो भने कार्यान्वयन योजनामा हस्ताक्षर गर्न सरकारलाई सुझाव पनि दिएको बताएको छ।
ल्यायो त झिकझिक ल्याउन कुम्बर।